गरिदिनुको लागि अल्टरनेटिभ फाउन्डेसनका अध्यक्ष, यस अध्ययनका टिम लिडरका साथसाथै बोर्ड सदस्यज्यूहरूलाई यो प्रतिवेदन उठेर चाहिँ सार्वजनिकरण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यो भ्रष्टाचार सम्बन्धी अध्ययन प्रतिवेदन विभिन्न आयामहरू, मुख्यतः सरकार र सरकारी कार्यालय र विभिन्न संस्थाहरूमा हुने गरेका भ्रष्टाचार सम्बन्धी अध्ययनलाई हामीले यो प्रतिवेदनमा समेटेका छौँ र अध्ययनको क्रममा सातै प्रदेशमा हाम्रा गणकहरू, तथ्याङ्क सङ्कलकहरूलाई हामीले परिचालन गरेर आम नागरिकको धारणालाई पनि समेटेका छौँ। 1000 जना नागरिकहरूसँग प्रत्यक्ष संवाद र प्रत्यक्ष अन्तर्वार्ता गरेर हामीले नागरिकको धारणालाई पनि प्रतिवेदनमा प्रतिबिम्बित गरेका छौँ। सँगसँगै भ्रष्टाचारसँग सम्बन्धित विभिन्न सरकारवाला निकायहरू, नागरिक समाजदेखि लिएर निर्माण व्यवसायदेखि लिएर उपभोक्ता समितिदेखि लिएर युवादेखि लिएर विभिन्न सेक्टरहरूसँग पनि हामीले संस्थागत ढङ्गले विभिन्न स्टेक होल्डरसँग छलफल गरेका छौँ। उहाँहरूको पीडा व्यथालाई पनि प्रतिवेदनमा समेटेका छौँ। त्यति मात्र नभएर भ्रष्टाचारका विभिन्न रूपहरूलाई हामीले यस अध्ययन प्रतिवेदनमा समेटेका छौँ। रिलिज भइसकेको छ। अब यहाँलाई हामीले केही समय पछाडि यो अध्ययन प्रतिवेदनको आज जुन पत्रकार सम्मेलन छ यसको प्रेस विज्ञप्ति पनि यहाँलाई बाँड्नेछौँ। म कार्यक्रममा अगाडि बढाउने सिलसिलामा हामीले अल्टरनेटिभ फाउन्डेसनले तयार गरेको प्रेस विज्ञप्तिलाई पढेर सुनाउन चाहन्छु। मुख्यतः यसको सार, जुन भ्रष्टाचार सम्बन्धी प्रतिवेदनको मुख्य सार हामीले यो प्रेस विज्ञप्तिमा राखेका छौँ र रिलिज भइसके पछाडि हाम्रो वेबसाइट alternativefoundation.org.np मा पनि हामीले यसलाई रिलिज गरेका छौँ। त्यहाँबाट डाउनलोड गरेर पनि यहाँले हेर्न सक्नुहुनेछ। म आजको यो पत्रकार सम्मेलनको प्रेस विज्ञप्ति पढेर सुनाउने अनुमति चाहन्छु। भ्रष्टाचार सम्बन्धी अध्ययन प्रतिवेदन करप्सन रिफ्लेक्सन नेपाल 2023 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, नेपालमा भ्रष्टाचार एउटा ठूलो समस्याको रूपमा रहेको छ। दिन प्रतिदिन भ्रष्टाचार बढ्दै गर्दा आर्थिक, सामाजिक र राजनीतिक विकासमा अत्यन्त नकारात्मक प्रभाव परिरहेको देखिन्छ। भ्रष्टाचार नियन्त्रण गर्न विभिन्न प्रयास भए तापनि आम नागरिकले महसुस गर्ने स्तरमा अझै परिणाम आउन सकेको छैन। तसर्थ भ्रष्टाचार सम्बन्धी यथार्थता उजागर गरी राजनीतिक दल र सरकारलाई भ्रष्टाचार नियन्त्रणका लागि झकझकाउन एवं नागरिकलाई जागरुक बनाउने उद्देश्यले अल्टरनेटिभ फाउन्डेसनले सङ्घ र सातवटै प्रदेशबाट तथ्य, तथ्याङ्क र नागरिक धारणा सर्वेक्षण गरी सरकारवालाहरूसँग छलफल पश्चात करप्सन रिफ्लेक्सन नेपाल 2023 नामक प्रतिवेदन तयार गरेको हो। यस अध्ययन प्रतिवेदनको नतिजाले तिनै तहका सरकार र नागरिकलाई भ्रष्टाचार विरुद्ध गम्भीर बनाउने अपेक्षा गरिएको छ। यो अध्ययन प्रतिवेदनलाई दुई खण्डमा विभाजन गरिएको छ। पहिलो खण्डमा राजनीति र भ्रष्टाचार, दोस्रो खण्डमा सरकार र भ्रष्टाचार रहेको छ। संक्षिप्त अध्ययन विधि। अध्ययनका क्रममा भ्रष्टाचार सम्बन्धी अनुभवजन्य मुख्यतः नागरिक धारणा सर्वेक्षण, विगतका अध्ययन प्रतिवेदन र तथ्याङ्कहरूको समीक्षा र विश्लेषण तथा सरकारवालाहरूसँगको छलफल र अन्तर्क्रियालाई अध्ययन विधिका रूपमा अवलम्बन गरिएको छ। नमुना छनौट। अध्ययन टिमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सङ्घ, प्रदेश र स्थानीय तहका भ्रष्टाचारजन्य क्रियाकलाप र अनियमितताका सवालमा परेका उजुरी र महालेखा नियन्त्रकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख भएको बेरुजुको मात्रालाई समेत विश्लेषण गरेको छ। राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्यालाई आधार मानी सातवटै प्रदेशमा तथ्याङ्क सङ्कलन गर्दा नेपालमा बसोबास गर्ने 18देखि 65 वर्ष उमेर समूहका 1000 जना नागरिकसँग भ्रष्टाचारका बारेमा विभिन्न सवालमा प्रश्न गरी धारणा सङ्कलन गरिएको थियो। सङ्घीय मोडल अनुसार सातवटा प्रदेश भौगोलिक हिसाबले हिमाल, पहाड, तराई र लैङ्गिक हिसाबले महिला र पुरुषको समानुपातिक सहभागिताका आधारमा सर्वेक्षण गरिएको थियो। प्रश्नावली डिजाइन र सफ्टवेयर।
अनुसन्धान टोलीले प्रश्नावलीको प्रारम्भिक मस्यौदा तयार गरी फाउन्डेसनको बोर्ड र अन्य विज्ञसँग छलफल तथा परामर्श पश्चात प्रश्नावलीलाई अन्तिम रूप दिइएको थियो। नागरिकको धारणा सर्वेक्षणका लागि CAPI क्यापीमा कोबो कलेक्ट डाटा सङ्ग्रह सफ्टवेयर V2023.1.2 Android version प्रयोग गरिएको थियो। प्रदेश अनुसार उत्तरदाताको प्रतिशत। यस सर्वेक्षणमा संलग्न भएका जम्मा उत्तरदाता मध्ये कोशी प्रदेशबाट 17.9%, मधेसबाट 19.9%, बागमतीबाट 23.2%, गण्डकीबाट 9.1%, लुम्बिनीबाट 15.2%, कर्णालीबाट 5.6% र सुदूरपश्चिम प्रदेशबाट 9.1% गरी जम्मा 100% उत्तरदाता समावेश गरिएको छ। स्थलगत धारणा सर्वेक्षण। सातवटै प्रदेशका प्रदेश राजधानीलाई लक्षित गरी स्थलगत धारणा सर्वेक्षण गरिएको थियो। प्रत्येक प्रदेशको टोलीमा सम्बन्धित प्रदेशकै गणक समावेश गरिएका थिए। प्रदेश स्तरमा सर्वेक्षणको टोली गठन गर्दा स्थानीय भाषा, लैङ्गिक विविधता र त्यस क्षेत्रको ज्ञानलाई ध्यानमा राखिएको थियो। प्रदेशका राजधानीमा खटिएका गणक मार्फत नेपाली वा स्थानीय भाषामा प्रश्न सोधी उत्तरदाताको धारणा सङ्कलन कार्य गरिएको थियो। सरकारवालासँग छलफल। सरकारवालासँगको छलफल अन्तर्गत विभिन्न फरक 9वटा समूहसँग छलफल गरिएको थियो। निर्माण व्यवसायी, इन्जिनियरिङ कन्सल्टेन्सी, परामर्शदाता कम्पनी, स्थानीय तहका उपभोक्ता समिति, स्वास्थ्य क्षेत्र र औषधि आपूर्तिकर्ता, उपभोक्ता अधिकारकर्मी, कानुन व्यवसायी, वन उपभोक्ता र युवा प्रतिनिधिहरूसँग सर्वेक्षण र अन्तर्क्रिया गरी प्राप्त तथ्य, तथ्याङ्क र धारणालाई विश्लेषणसहित प्रतिवेदनमा समावेश गरिएको छ। प्राप्त नतिजाको सारांश, फ्याक्ट एन्ड पर्सेप्सन। 1. राजनीति र भ्रष्टाचार। सर्वेक्षणमा समावेश भएका मध्ये बहुसंख्यक उत्तरदाताले राजनीतिक दलहरूले आफ्नो निर्वाचन घोषणापत्र कार्यान्वयन नगरेको बताएका छन्। साथै प्रदेशका उत्तरदाता राजनीतिक दल र नेताको कार्यशैली र व्यवहारबाट सन्तुष्ट नभएको, राजनीतिक दल र नेताको भ्रष्टाचारमा प्रत्यक्ष संलग्नता रहेको, राजनीतिक दल र नेताहरूले भ्रष्टाचार र समाजमा हुने अपराधको संरक्षण गर्ने गरेको बताएका छन्। प्राय सबै उत्तरदाताले सुशासनका लागि राजनीतिक दल र नेताहरूको कार्यशैली र व्यवहार परिवर्तन अपरिहार्य रहेको मत व्यक्त गरेका छन्। 71.2% उत्तरदाताले राजनीतिक दलहरूले चुनावी घोषणापत्र लागू गर्दैनन् भन्ने मत राखेका छन्। राजनीतिक दलको काम गर्ने तरिकासँग 79.2% उत्तरदाता सन्तुष्ट नरहेको अध्ययनले देखाएको छ। राजनीतिक नेताहरूको व्यवहार र कार्यशैलीलाई 71% उत्तरदाताले राम्रो मानेका छैनन्। 71.7% उत्तरदाताले राजनीतिक दलका नेताहरू भ्रष्टाचारमा मुछिएको बताए। 63.7% उत्तरदातालाई राजनीतिक पार्टीहरू समेत भ्रष्टाचारमा मुछिएको मत राखेका छन्। 70.8% उत्तरदाताले राजनीतिक दल र नेताले समाजमा अपराधको संरक्षण गर्ने गरेको बताएका छन्। 89.1% उत्तरदाताले राजनीतिक दलहरूमा रूपान्तरण अपरिहार्य रहेको धारणा व्यक्त गरेका छन्। यसैगरी सरकारी निकाय र भ्रष्टाचारसँग सम्बन्धित यो दोस्रो हाम्रो टपिक छ। बहुसंख्यक उत्तरदाताहरूले सरकारी कार्यालयमा व्यापक भ्रष्टाचार हुने धारणा व्यक्त गरेका छन्। उत्तरदाता मध्ये सबैभन्दा धेरै 70.5%ले सरकारी कार्यालयका कर्मचारीले भ्रष्टाचार गर्ने गरेको बताए। 69.6%ले मन्त्रालयहरूमा भ्रष्टाचार हुने गरेको धारणा राखे। 67.3% उत्तरदाताले मुख्यमन्त्री कार्यालयमा भ्रष्टाचार हुने गरेको मत व्यक्त गरेका छन्। 61.7%ले सांसदहरू समेत भ्रष्टाचारमा संलग्न हुने गरेको बताए। एवं प्रकारले 60.8% उत्तरदाताले प्रधानमन्त्री कार्यालयमा भ्रष्टाचार हुने गरेको धारणा राखेका छन्। 40.5%ले स्थानीय सरकारमा र 37.7%ले सरकारी वकिल कार्यालयमा भ्रष्टाचार हुने गरेको बताए। 35.5%ले राष्ट्रपति कार्यालयमा, 29.8%ले प्रहरी प्रशासनमा र 24.2%ले न्यायालयमा भ्रष्टाचार भइरहेको मत राखेका छन्। उत्तरदाता मध्ये सबैभन्दा कम अर्थात् 15%ले मात्र बैंक कर्मचारीको भ्रष्टाचारमा संलग्नता रहेको बताए। यो चाहिँ यो अध्ययनको निष्कर्ष रहेको छ। अब अध्ययनको मुख्य निष्कर्षमा भ्रष्टाचार विरोधी कानुन र भ्रष्टाचार नियन्त्रणका लागि बनाइएका संरचना मार्फत भ्रष्टाचारसँग लड्न विभिन्न प्रयासहरू भए तापनि सार्थक परिणाम देखिएका छैनन्। भ्रष्टाचार र दण्डनीयहीनता देशमा व्याप्त र व्यापक छ। फलस्वरूप देशको समग्र आर्थिक सामाजिक विकासमा दिन प्रतिदिन नकारात्मक असर परिरहेको छ। नागरिक, विशेष गरी युवा, देशमा व्याप्त भ्रष्टाचार र सरकारी संस्थाबाट हुने सेवा प्रवाहको शैलीप्रति धेरै नै असन्तुष्ट देखिए। भ्रष्टाचारले युवामा चरम निराशा पैदा हुँदा ब्रेन ड्रेन अत्यधिक भइरहेको पाइयो। अध्ययनको नतिजा अनुसार भ्रष्टाचारको प्रमुख स्रोत अदूरदर्शिता, अव्यवस्थित र कमजोर राजनीतिक दल, नेता र कर्मचारी तन्त्र भएको देखिन्छ। परम्परागत राजनीतिक कार्यशैली, नातावाद र परिवारवाद, लोभ र छिट्टै धनी बन्ने आकांक्षा, नीतिगत कमजोरी, कमजोर विधिको शासन, सांस्कृतिक प्रभाव र नागरिक जागरुकताको कमी आदि भ्रष्टाचारका स्रोत रहेको अध्ययनले औँल्याएको छ। भ्रष्टाचारले देश आक्रान्त भइरहेको वर्तमान परिप्रेक्ष्यमा राजनीतिक पार्टीहरूको अग्रगामी रूपान्तरण, लोकतान्त्रिक गणतन्त्रको थप सबलीकरण र सूचना प्रविधिको अनिवार्य प्रयोग मार्फत सुशासन मजबुत गर्न सके देश विकास तथा राजनीति र राज्यप्रति नागरिक विश्वासमा बढोत्तरी हुने देखिन्छ भन्ने अध्ययनको निष्कर्ष रहेको छ। र यो अल्टरनेटिभ फाउण्डेशनले तयार गरेको यो प्रेस विज्ञप्ति यहाँलाई हामीले बाँड्नेछौँ र प्रतिवेदनको विस्तृत कपी क्युआर डाउनलोड गरेर पनि हेर्न सकिने गरी हामीले व्यवस्था गरेका छौँ। धन्यवाद। प्रकाश विकल्प, अध्यक्ष, अल्टरनेटिभ फाउण्डेसन, मध्य बानेश्वर, काठमाडौँ। हामीले यहाँ डिटेल पनि राखेका छौँ। यो अल्टरनेटिभ फाउण्डेसनको तर्फबाट तयार गरेको प्रेस विज्ञप्ति मैले यहाँलाई पढेर सुनाएँ। अब कार्यक्रमलाई म निरन्तरता दिने क्रममा जुन प्रेस नोट हामीले तयार गऱ्यौँ र मैले अहिले पढेर सुनाएँ, यसलाई एकछिनमा हामी बाँड्ने पनि छौँ र सँगसँगै हाम्रो रिपोर्टलाई पनि यहाँलाई उपलब्ध गराउनेछौँ। अब यस अध्ययनको सारांशमा आफ्ना भनाइसहित सारांशमा मन्तव्यको लागि यस अध्ययन कार्यदलका संयोजक टिम लिडर डाक्टर जनकराज शाहलाई म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद आरकेजी। यहाँहरूले सन्दर्भ थाहा पाइसक्नु भएको छ। अल्टरनेटिभ फाउण्डेसनको ब्यानरमा जुन एउटा अध्ययन नेपालमा भ्रष्टाचारका सन्दर्भमा हामीले एउटा चाहिँ अध्ययन गरेका थियौँ, त्यसको सार्वजनिकरण गर्ने कार्यक्रम र पत्रकार मित्रहरूसँग भेटघाट गर्ने कार्यक्रमका अध्यक्ष एवं अल्टरनेटिभ फाउण्डेसनका अध्यक्षज्यू, त्यसै गरी डायसमा उपस्थित हुनुभएका अल्टरनेटिभ फाउण्डेसनका बोर्ड मेम्बरहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू, अन्य महिला तथा सज्जनवृन्दमा सर्वप्रथम मेरो तर्फबाट हार्दिक नमस्कार, अभिवादन। हाम्रो भर्खरै रिलिज भएको प्रेस मिट नोटबाट चाहिँ वास्तवमा हामीले नेपालमा भ्रष्टाचारको अब ठ्याक्कै नेपालीमा भन्नुपर्दाखेरि झलक भनौँ, प्रतिबिम्ब भनौँ, प्रतिबिम्ब कस्तो छ त, भ्रष्टाचारलाई जनताले कसरी बुझेका छन्, भ्रष्टाचारको सन्दर्भमा जनताको पर्सेप्सन के छ र राज्यका निकायहरूले पनि भ्रष्टाचारलाई कसरी हेरेका छन् भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ एउटा अध्ययन गरेका थियौँ। खास गरी यो अध्ययनको प्रमुख दुईटा उद्देश्य थियो। प्रमुख रूपमा भन्नुपर्दाखेरि एउटा त हामीले यसको कभरमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, फ्याक्ट्स एन्ड पर्सेप्सन भनेर भनेका छौँ। एउटा चाहिँ फ्याक्टको पर्सपेक्टिभबाट हेरेका छौँ, अर्को चाहिँ हामीले पर्सेप्सनको पर्सपेक्टिभबाट हेरेका छौँ करप्सनलाई, होइन? फ्याक्ट भनेको के हो त भन्दाखेरि कतिपय कुराहरू त दिनहुँ जस्तो पत्र पत्रिकामा हाम्रा मिडियाहरूमा आइरहेकै हुन्छ भ्रष्टाचारका विभिन्न केसहरू, ती पनि फ्याक्ट हुन्। र अर्को भनेको के हो त भन्दाखेरि जुन हाम्रो स्ट्याचुटरी बडी हुन्छ राज्यको, तिनीहरूले पब्लिस गरेका चाहिँ प्रतिवेदनहरूलाई हामीले आधार बनाएका थियौँ, त्यो पनि फ्याक्ट हो, त्यो पनि मेजर सोर्स अफ करप्सन हो भन्ने हामीलाई लागेको छ र हो पनि। जस्तो राज्यका स्ट्याचुटरी अथवा कानुनी निकायहरूले प्रकाशन गरेका अनुसन्धान आयोग, अर्को महालेखा परीक्षकको कार्यालय र अर्को भनेको हाम्रो चाहिँ यो सतर्कता केन्द्र, हैन? र यी तीनटा निकायहरूले भ्रष्टाचार सम्बन्धी जुन उजुरीहरू लिने र त्यसलाई निष्कर्षमा पुर्याउने प्रक्रियाको हामीले चाहिँ यो रिपोर्टमा एउटा छोटो समीक्षात्मक अध्ययन हामीले गरेका छौँ र कहाँ बढी छ, समग्र सङ्घमा कहाँ बढी छ भन्ने सन्दर्भमा पनि हामीले त्यसलाई चाहिँ ती रिपोर्टहरूले चाहिँ सार्वजनिक गरेका चाहिँ तथ्यहरूलाई प्रयोग गरेर हामीले एउटा निष्कर्ष निकालेका छौँ। अब यो नयाँ कुरो त होइन, भर्खरै पनि अब अघिल्लो वर्षको रिपोर्टहरू, यी निकायहरूले प्रकाशित गर्ने रिपोर्टहरू भर्खरै पनि प्रकाशित भएका छन् र प्रकाशित हुँदाखेरि पनि चर्चामा आउने गरिन्छ, ए ल फलाना प्रदेशमा बढी रहेछ, यो प्रदेशमा कम रहेछ भन्ने, स्थानीय निकायमा यस्तो रहेछ भन्ने। तर त्यसलाई अलिकति हामीले चाहिँ रिअरेन्ज गरेर हाम्रा सरकारका तिनै प्रकारका सरकारका कानसम्म यो कुरो पुगोस् र नेपालमा चाहिँ भ्रष्टाचारलाई कम गर्ने, नियन्त्रण गर्ने सवालमा चाहिँ हाम्रो पार्टबाट पनि, नागरिकको पार्टबाट पनि के योगदान पुगोस् भन्ने उद्देश्यले चाहिँ यसो गरिएको हो। दोस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यसलाई एकदमै नकारात्मक रूपमा त हामीले लिनु हुँदैन। हामीले कुनै कुरा इस्यु उठायौँ, मुद्दालाई छलफलमा ल्यायौँ भने राज्यले यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिनुपर्छ भन्ने हाम्रो धारणा छ। सुधारका उपायहरू के के हुन सक्छन् त भन्नेतर्फ राज्य चाहिँ सजग हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। अथवा
सर, अब मन्तव्यकै सिलसिलालाई म जोड्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। त्योभन्दा अगाडि यो करप्सन रिफ्लेक्सन नेपाल 2023 फ्याक्ट्स एन्ड पर्सेप्सनको रूपमा हामीले जुन प्रतिवेदन ल्याएका छौँ र ऐन जुन प्रेस विज्ञप्ति सार्वजनिक भएको छ त्यसलाई हामी केही समयमा यहाँलाई बाँड्नेछौँ। र अध्ययन टिममा हामीले सातवटै प्रदेशबाट फिल्ड कोअर्डिनेटरहरूलाई जोडेका थियौँ। केन्द्रबाट team leader Janakraj Shah, research expert RK Dhungana, म आफै, coordinator Om Prakash Lamichhane, Romi Giri program officer, data analyst Nandakumar Chaudhary, IT and design Bhalentika Ghimire, research associate Sharada Paudel र प्रोभिन्स फिल्ड कोअर्डिनेटरहरूमा सुभाष केलाल कोशी प्रदेशबाट, समीर ढकाल मध्य प्रदेशबाट, शारदा पौडेल बागमतीबाट, सबिन भट्टराई गण्डकीबाट, सन्नी चौलागाई लुम्बिनीबाट, शान्ता भूषाल कर्णालीबाट, देवा कुँवर सुदूरपश्चिम प्रदेशबाट चाहिँ फिल्ड कोअर्डिनेटरहरू जो चाहिँ हामीले गणकहरूलाई खटाएका थियौँ उहाँहरूलाई कोअर्डिनेटिङ गर्ने काम गर्नुभएको थियो। यसरी हामीले चाहिँ यो टिमले सार्वजनिक यो एउटा प्रतिवेदन तयार गरेको छ र आज सार्वजनिक पनि भइसकेको छ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। हामीले प्रेस रिलिजको जुन आज कार्यक्रम राखेका छौँ यसलाई छोटो र मिठो नै गर्ने भन्ने हाम्रो निधो थियो। र यस प्रतिवेदन सार्वजनिकरण कार्यक्रमका अध्यक्ष एवं अल्टरनेटिभ फाउन्डेसनका अध्यक्ष प्रकाश विकर्णलाई क्लोजिङ रिमार्क्सको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय पत्रकार साथीहरू, आदरणीय पत्रकार साथीहरू, हाम्रो अल्टरनेटिभ फाउन्डेसनको बोर्डका सबै साथीहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित केही प्रतिनिधि साथीहरू र विशेष गरेर अर्गनाइजर, हामीले यहाँ अर्गनाइजर र पत्रकारहरू मात्रै बस्ने कार्यक्रम तय गरेका थियौँ। सबैभन्दा पहिले यो प्रतिवेदन तयार गर्ने टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरो पनि आफ्नो ढङ्गले चाहिँ साइड बाई साइड संलग्नता रहँदै आएको छ। मैले दुई तिनवटा कुराहरू मात्रै भन्न चाहन्छु साथीहरू। विशेष गरेर अल्टरनेटिभ फाउन्डेसन चाहिँ वैज्ञानिक खोज अनुसन्धानमा काम गर्न निर्माण गरिएको संस्था हो, फाउन्डेसन हो। तर यो एउटा सेन्स अफ अर्जेन्सीले हामीलाई करप्सनको विषयमा रिसर्च गर्न पनि पुर्यायो। त्यस कारणले गर्दाखेरि हाम्रा प्राथमिकताको विषयहरू एक ठाउँमा छँदै थिए, तर देशको आवश्यकताको हिसाबले चाहिँ हामीलाई करप्सनको रिफ्लेक्सन अध्ययन गर्ने ठाउँसम्म पुर्याएको छ। यो कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण यो प्रतिवेदन बनेको छ।
अहिले हामीले दुई तिनवटा कुराहरू, अब प्रतिवेदन त आइसक्यो, हामीहरूले अब उठाउन खोजेको कुरा के छ भन्दाखेरि यहाँ एउटा हामीले सिम्बोलिक रूपमा फोटो दिएका छौँ। यो कभर पेपरमा प्रतिवेदनको यहाँ एकजना महिला हुनुहुन्छ, साग केलाइरहनु भएको छ, पिँढीमा बस्नु भएको छ, उहाँको छेउछेउ बाख्राको पाठाहरू छ र उहाँ कस्तो घरमा बस्नुहुन्छ भन्दा पालले ढाकेको एउटा झुपडीमा बस्नुहुन्छ। हामीले यो दिन खोजेको के हो भने करप्सनको रिफ्लेक्सन, यो करप्सनको रिफ्लेक्सन यो पिक्चरमा दिन खोजेका छौँ। देश कहाँ छ, नागरिकको अवस्था कहाँ छ, नागरिकलाई कहाँ पुर्याएको छ, हाम्रो गरिबीलाई कुन हदसम्म चाहिँ भ्रष्टाचारले योगदान गरेको छ गरिबी निर्माण चाहिँ निर्माणका लागि भन्ने कुरा हामीले यसमार्फत देखाउन खोजेका छौँ। यो पहिलो कुरा भयो। दोस्रो कुरा भनेको भ्रष्टाचारमा केही रोचक तथ्यहरू हामीले फेला पारेका छौँ अध्ययनका क्रममा। जस्तै तपाईँको टोटल 600 अर्ब जति निर्माण व्यवसायको क्षेत्रमा वर्षमा खर्च हुन्छ। 600 अर्ब भने 6 खर्ब, त्यसमा 6 देखि 10% सम्म चाहिँ कमिसन बुझाउनु पर्दो रहेछ। भनेको करिब करिब 600 खर्बको निर्माण व्यवसायको काम हुन्छ, निर्माण कन्स्ट्रक्सनको काम हुन्छ वर्षमा भनेपछि 60 देखि 70 अर्ब चाहिँ कमिसनमा जाँदो रहेछ। यो निर्माण व्यवसायी साथीहरूले भनेको डाटा है, 60 देखि 70 अर्ब चाहिँ निर्माण व्यवसायी मार्फतै कमिसनमा जाँदो रहेछ, घुस दिनु पर्दो रहेछ। कसलाई? राज्यका निकायलाई। कन्सल्टेन्सीमा विशेष गरेर हामीले छलफल गरेको इन्जिनियरिङ कन्सल्टेन्सीसँग पनि 9वटा ग्रुपमध्ये यिनीहरूसँग छलफल गरेका थियौँ। इन्जिनियरिङ कन्सल्टेन्सीमा 20 देखि 50, कतिले त 70% सम्म कमिसन दिएपछि बल्ल मात्र काम पाइन्छ स्थानीय तहबाट, प्रदेशबाट, सङ्घबाट भन्ने खालको चाहिँ बोल्नु भएको छ। यो रिपोर्टको फोकस ग्रुप डिस्कसन अन्तर्गत सरकारवालाहरूसँगको छलफलमा त्यो पर्सेन्टेजहरू तपाईँले पाउनुहुन्छ। स्थानीय तहको उपभोक्ता समितिसँग पनि हामीले छलफल गरेका छौँ, त्यहाँ पनि त्यस्तै ढङ्गले कुराहरू आएको छ। यो डिटेल कुरा तपाईँले प्रतिवेदनमै देखिहाल्नुहुन्छ साथीहरू। अहिले अब हामीले हाइलाइट गरेर भन्न खोजेको र तपाईँ सबै मिडियाका साथीहरूको ध्यान आकर्षण गर्न खोजेको चिज के हो भने पछिल्लो एउटा अध्ययनले भन्छ पछिल्ला 1800 वर्षमा जति विकास भयो त्यसको डबल विकास चाहिँ पछिल्लो 200 वर्षमा भएछ र पछिल्लो 200 वर्षमा जति विकास भयो दुनियाँमा त्यसको ठ्याक्कै डबल विकास चाहिँ पछिल्लो 5 वर्षमा भएछ। यसको अर्थ अब 100 वर्षको एक युग होइन, अब 5 वर्षको एक युगमा आइपुग्यो दुनियाँ, विज्ञान प्रविधिको विकासले, टेक्नोलोजीको विकासले। र मैले जोड्न खोजेको कहाँ हो भने एउटा सरकार सफल हुने र असफल हुने कुरा त्यो सरकार सफल र असफलतासँग मात्रै सम्बन्धित छैन, एक युग पछाडि देशको भविष्य धकेलिने कुरासँग सम्बन्धित छ। त्यस कारणले मैले यो तथ्य तपाईँहरूका अगाडि ल्याउन खोजेको छु। अहिले हामी जे देखिराखेका छौँ।